सम्पूर्ण mkramailo.com हेरेर बस्नुभएका सम्पूर्णमा हार्दिक नमस्कार तथा सुस्वागतम भन्न चाहन्छु। आज यस छुट्टै बिल्कुलै छुट्टै प्रस्तुति लिएर म उपस्थित भइसकेको छु र मालिका अन्लाइन रोधीघरमा आयोजना भएको तेस्रो खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगिता मालिका अवार्ड 2 मा समावेश हुनुभएका दाङ धारापानी अन्लाइन रोधीघरका गायक निर्मल केसी तथा हाम्रो रमाइलो अन्लाइन रोधीघरकी गायिका शिला गुरुङ बीचसँगको सहकार्य तथा प्रस्तोता सङ्गीतकार प्रेम राज आचार्यले सोध्नुभएका विभिन्न प्रश्नहरूका भलाकुसारीहरू अबको समयमा हामी तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। तर प्रस्तुत गर्नुभन्दा अगाडि तपाईँले mkramailo.com लाई लाइक, सब्सक्राइब र कमेन्ट गरी त्यस्तै कारणले सेयर पनि गर्न नभुल्नुहोला।
दर्शक नमस्ते। मालिका अन्लाइन रोधीघरको दोस्रो वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको तेस्रो बृहत् खुल्लम खुल्ला लोकदोहोरी प्रतियोगितामा आज यस अनलाइनकै दुनियाँमै एकदमै नौलो कार्यक्रम अन्लाइन साङ्गीतिक अन्तर्वार्ताको चरणमा हामी आएका छौँ। तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूमा आज हामी एउटा यस्ता दुईजना व्यक्तिहरूसँग कुरा गर्दैछौँ। उहाँहरूको आवाजको जादु, तरङ्गित स्वर लहरीले गर्दाखेरि अनलाइनमा धेरै जना दर्शकहरू लालायित हुनुभएको छ उहाँदेखि। त्यही एउटा अनलाइनकै दुनियाँभित्र रहनुभएका एकजना गायक हुनुहुन्छ भने एकजना गायिका हुनुहुन्छ र आजको हाम्रो मालिका अन्लाइन रोधीघरले आयोजना गरेको दोस्रो वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको मालिका अवार्ड सिजन 2 का लागि हामीले आज अन्तर्वार्ता लिएर आएका छौँ। सबैजनाले यो अन्तर्वार्तालाई स्वीकार्नुहुनेछ भन्ने पनि म आशावादी छु। र आज सङ्गीत सम्बन्धी विभिन्न आफ्ना भए गरेका तिता मिठा अनुभवहरूलाई बटुलेर एउटै ठाउँ सँगालेर हाम्रो माझमा प्रस्तुति गर्नको लागि म सहयात्री प्रेमराज आचार्य पनि उपस्थित भइसकेको छु र म निम्त्याउन चाहन्छु दाङ धारापानी अन्लाइन रोधीघरका गायक निर्मल केसी र हाम्रो रमाइलो अन्लाइन रोधीघरकी गायिका शिला गुरुङजी।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो मालिका अन्लाइन दोहोरी साथलाई र सबैजनालाई नमस्कार। म गायक निर्मल केसीको तर्फबाट।
दर्शक नमस्ते। अनि न्यानो लोक साङ्गीतिक अभिवादन प्रेमराज आचार्य सर, म शिला गुरुङ पनि हजुरकै मझेरीमा उपस्थित भइसकेको छु।
धन्यवाद छ तपाईँहरूलाई गायक निर्मल केसीज्यू, गायिका शिला गुरुङज्यू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र अब ढिला नगरिकन हाम्रो कार्यक्रम प्रसङ्गतिर म दौडिन चाहन्छु। वास्तवमा एउटा के हुन्छ भन्दाखेरि सङ्गीत भनेको एउटा निश्चित धार मात्रै होइन, धेरै पुस्तक हुन्छ भनेर हामीले पढेका थियौँ। लोक सङ्गीत भनेको त झन् खतरनाक हुन्छ भनेर पढेका थियौँ। तपाईँहरूको विचारमा लोक सङ्गीत या लोक दोहोरी भनेको के हो?
धेरै धेरै धन्यवाद प्रेमराज आचार्य सर यो क्वेसनको लागि। मेरो विचारमा चाहिँ लाग्छ लोकसङ्गीत भनेको लोकदेखि नै अथवा परम्परादेखि नै पहिलेदेखि नै चलिआएको चलन, जो हामी परम्परा बिना अगाडि बढ्न सक्दैनौँ। लोकसङ्गीत पनि त्यस्तै हो।
हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। अब विज्ञानको एउटा परिभाषा जस्तो लोकसङ्गीत लोकदोहोरी यही हो भनेर ठिक भन्ने एउटा वातावरण त छैन होइन। तर पनि मेरो विचारमा भन्नुपर्दा लोकदोहोरी भनेको एउटा आफ्नो ठाउँको मानव परिवेश, रीतिरिवाज, संस्कृति झल्काउने र दुःख सुखको एउटा सहयात्री हो जस्तो लाग्छ मेरो विचारमा मलाई चाहिँ लोक दोहोरी।
धन्यवाद दिन चाहन्छु। हाम्रो तपाईँहरूको सोच एउटा राम्ररी उजागर हुँदै जाओस् पनि भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने मलाई अघिदेखि खुल्दुली भइरहेछ कि यो अनलाइन कार्यक्रमहरूमा तपाईँहरूको विचारै अनलाइन कार्यक्रमहरूमा चाहिँ लोकदोहोरीको मात्रै प्रतिस्पर्धा हुन्छ, मतलब भनौँ धेरै ठाउँमा लोकदोहोरीको मात्रै प्रतिस्पर्धा हुन्छ, आधुनिक गीतको प्रतिस्पर्धा भएको देखिन्न। यसको कारण के होला तपाईँहरूको विचारमा?
यो किन भइरहेको छ र यसको कारण के होला, केवल भन्दिनँ।
अहिलेसम्म नसुनेको नौलो क्वेसन हजुरले सुनाउनु भयो। धेरै धेरै धन्यवाद प्रेमराज आचार्य सर यहाँलाई। अब यसको चाहिँ कसरी भन्ने होला र खै, मलाई चाहिँ लाग्छ अब जुन लोकदोहोरी लोकगीतमा दिन सकिन्छ, शब्दहरू ठेट दिन सकिन्छ, 3 मिनटभित्र जुन उत्तर ले मागेको क्वेसन दिन सकिन्छ, त्यसको उत्तर चाहिँ मलाई लाग्छ आधुनिक गीतमा चाहिँ हुँदैन, सक्दैन होला जस्तो लाग्छ। जुन आधुनिक गीतलाई चाहिँ अब भनिन्छ नि, अब अहिले अनलाइन दुनियाँमा लोकदोहोरीमा 3 मिनटभित्रमा चाहिँ 3 मिनट अनि जुन लोकगीतको शब्दहरूमा आफ्नो परम्परा झल्केको हुन्छ, झल्किन त आधुनिक गीतमा पनि झल्किन्छ, तर जुन लोकगीतमा चाहिँ लोकदोहोरीमा झल्किन्छ जस्ताको तस्तै तुरुन्तै 1 मिनट 2 मिनट अथवा 3 मिनट भनौँ त्यसको भित्रमा एन्सर पाउन सकिन्छ। त्यसको चाहिँ मलाई लाग्छ बिल्कुलै आधुनिक गीतमा चाहिँ हुँदैन जस्तो लाग्छ है।
हजुर, एकदमै शानदार प्रश्न उठाउनुभयो हजुरले। अब अन्लाइन दोहोरीमा दोहोरी मात्रै हुन्छ, आधुनिक किन हुन्न भनेर भन्नुभयो। अब फर्स्ट कुरो त मेरो विचारमा अन्लाइन दोहोरी भनेको हाम्रो पुरानो कला संस्कृतिलाई जोगाइराख्नलाई बनाइएको एउटा ठाउँ हो र दोहोरी भनेको हाम्रो पुरानो कला भाषा संस्कृतिसँग जोडिएको एउटा बाटो हो। त्यही भएर नि हाम्रो अन्लाइन दोहोरीमा चाहिँ पुरानो कला संस्कृतिलाई जगेर्ना गर्नको लागि खोलिएको एउटा बाटो भएर नि यसमा आधुनिकता भित्राउन मिल्दैन, किनभने हाम्रो आधुनिक गीतहरू सङ्गीत भनेको हाम्रो नेपाली पहिचान होइन। यो मेरो विचारमा हाम्रो पुरानो संस्कृतिलाई बचाइराख्न र यसलाई निरन्तरता दिनको लागि भए पनि हाम्रो अनलाइन दोहोरीमा चाहिँ दोहोरी भाकाहरू नै, दोहोरी गीतहरू नै राखिन्छ होइन, दोहोरी गीतहरू नै गाइन्छ जस्तो लाग्छ। हाम्रो आधुनिकपन भनेको पश्चिमेली संस्कृतिहरूलाई नै हामीले पछ्याएर पछि नै सुरु गरेको हो। हाम्रो मौलिकपन, हाम्रो नेपाली पहिचान भनेको हाम्रो दोहोरीमा छ। त्यसैले नै हाम्रो अनलाइन दोहोरीमा चाहिँ दोहोरी नै प्रतियोगिता हुने, यस्तो आधुनिक गीतहरू होइन, यस्तो नहुने हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ मलाई।
अनि एउटा कुरो के हुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ यो भनौँ न, मान्छेहरू थरी थरीका हुन्छन् कि, कोही चाहिँ म लोक सङ्गीतलाई नै मात्रै माया गर्छु, कोही चाहिँ सुगम सङ्गीतलाई नै मात्रै माया गर्छु, अब कोही चाहिँ अब भजन कीर्तनतिर लागिरहेको हुन्छन् होइन, भजन कीर्तन पनि एउटा सङ्गीतै हो। र तपाईँहरू चाहिँ सुगम सङ्गीत र लोक सङ्गीतलाई प्राथमिकता दिनुपर्दा कस्तो कुन सङ्गीतलाई चाहिँ एक नम्बरमा प्राथमिकता दिनुपर्छ र त्यसको
अब प्रश्न आयो लोक सङ्गीत र सुगम सङ्गीत मन पर्नु र नपर्नुको कारण। मान्छेको आफ्नो आफ्नो सोचाइ हो, किनकि जस्तै मलाई लोक सङ्गीत मनपर्छ, अब आधुनिक गाउन लगाएर भजन गाउन लगाएर मलाई चाहिँ अब नआउन पनि सक्छ, आउन आए पनि अलिक धेरै टाइम लाग्छ सिक्नलाई। अब जुन कुरा पनि आफ्नो मनदेखि नै जागरण भयो भने जे कुरा पनि गर्न सजिलो हुन्छ।
सबैभन्दा पहिलो कुरा त एउटा सङ्गीतको कुनै पनि परिभाषा छैन। फरक फरक व्यक्ति अनुसार व्यक्ति पछि नै होइन, फरक फरक सिर्जना गर्नु मनपर्छ, कसैलाई आधुनिक मनपर्छ, कसैलाई लोक, कसैलाई अन्य। म पनि एउटा गायक भएको नाताले म सबै गीतहरू सुन्ने गर्छु, आधुनिक, लोक, पप, ऱ्याप होइन, रिमिक्स, सबै गीतहरू सुन्ने गर्छु। तर पनि मलाई मेरो झुकाव भनेको, मेरो लगाव भनेको होइन लोक दोहोरीमै हो। किनभने म बचपनदेखि जब म जन्मेँ नि, म एउटा लोक परिवेशमा आफ्नै भाषा भएको, आफ्नै संस्कृति भएको, हाम्रो उसै पनि हाम्रो नेपाल भनेको 4036 वर्ण होइन, विभिन्न भाषा कला संस्कृतिले भरिएको एउटा सुन्दर फुलबारी।
मेरो बढी झुकाव भनेको, मेरो चाहना भनेको होइन लोकदोहोरीमै छ, किनभने यसमा लोकदोहोरीमा यतिसम्म शक्ति छ जस्तो लाग्छ मलाई। रुँदै गरेको मान्छेलाई हँसाउनु पनि सकिन्छ र हाँस्दै गरेको मान्छेलाई रुवाउनु पनि सकिन्छ यसै गीतबाटै। त्यसैले मेरो झुकाव भनेको एकदमै लोकगीततर्फ, लोकदोहोरीतर्फ छ, किनभने म पनि त्यही परिवेशबाट आएको हुँ जुन परिवेशमा चाहिँ लोकदोहोरी भाकाहरू धेरै रुचाइन्छ, धेरै गाइन्छ, धेरै सुनिन्छ होइन। त्यही भएर चाहिँ मेरो चाहिँ एउटा लोकदोहोरी भनेको चाहिँ आफ्नो मनको बह पोख्ने एउटा माध्यम हो जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ मेरो चाहिँ एकदमै झुकाव लोकदोहोरीतिरै हो।
अनि के हो के भन्न आँटिरहेको थिएँ भने मैले अघि नै पनि तपाईँहरू मालिका अन्लाइन रोधी घरमा आउनुभएको छैन, कार्यक्रममा सहभागी हुनुभएको छ। आजसम्ममा आइपुग्दाखेरि तपाईँहरूले के कस्तो अनुभव प्राप्त गर्नुभयो त यहाँ आएर? मतलब भनौँ तपाईँहरूले निर्णायकको जजको प्रतिक्रियाहरू, कार्यक्रम व्यवस्थित टाइमिङका विभिन्न कुराहरू हुन्छ नि, अनि अनुशासनका कुराहरू, आयोजकले दिएका अवसर, यो सरलताहरू तपाईँहरूले के कस्तो पाउनुभयो कृपया एकचोटि त्यो पनि भनिदिनु होला।
सर्वप्रथम पहिलो कुरो त जिन्दगी भनेको एउटा सिकाइ भोगाइ हो होइन। यो अनलाइन दोहोरीको दुनियाँतिर लागेर फर्स्ट कुरो त एउटा अनुभव गर्ने, एउटा सिक्ने वातावरण मिल्यो, कसरी यसमा लाग्ने, कसरी के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ होइन। मान्छे सबै कुरामा पहिले नै पोख्त त हुँदैन, हिँड्दै गर्दा सिक्दै गर्दा होइन हरेक मान्छेहरूको सल्लाहले हौसलाले नै अगाडि बढ्ने हो। र यतातिर लागेर चाहिँ मलाई एउटा सिक्ने वातावरण र कहाँनिर आफ्नो कमी कमजोरी छ होइन त्यसलाई एउटा सुधार्ने वातावरण मिल्यो र सिक्दैछु पनि। म त यस क्षेत्रमा चाहिँ नयाँ नै हो भन्नुपर्छ होइन। सिक्दैछु, के गर्दा राम्रो हुन्छ सोच्दैछु र त्यसैलाई आत्मसात गरेर अगाडि बढ्दैछु। अहिलेको परिवेशसम्म चाहिँ कतै सफल होइन कतै असफल, राम्रो नराम्रो हरेक कुरा भयो, तर सबै कुरालाई मैले आत्मसात गरिरहेको छु र सबै कुरालाई पोजिटिभली लिइरहेको छु भन्नुपर्छ अहिलेसम्मको।
पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरू, दाङ धारापानी अन्लाइन रोधीघरको गायक निर्मल केसी तथा हाम्रो रमाइलो अन्लाइन रोधीघरको घरकी गायिका शिला गुरुङजीसँगको अन्तर्वार्ता कार्यक्रम भइरहेको छ। कृपया हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट गरिदिनु होला। बाँकी अन्तर्वार्ता सुचारू गर्न चाहन्छु, सुनिदिनु होला सबैजनाले। र यो अनलाइनमा भएको एउटा एकदमै नयाँ आयाम, नौलो प्रस्तुति रहेको छ मालिका अन्लाइन रोधीघरले आयोजना गरेको mkramailo.com को प्रायोजनमा रहेको यो अनलाइन साङ्गीतिक अन्तर्वार्ता कृपया तपाईँहरूको लागि। धन्यवाद फेरि पनि दिन चाहन्छु तपाईँहरूलाई, मिठो प्रतिक्रिया राखिराख्नु भएको छ। र मलाई एउटा कुरा खुल्दुली के लागेको छ भन्दाखेरि तपाईँहरू धेरै अनलाइन कार्यक्रममा हिँड्नु भएको छ, तपाईँहरू बाहिर बृहत साङ्गीतिक क्षेत्रमा जाँदाखेरि पत्रकार, विभिन्न पत्रकारहरू लाइन लागेर तपाईँहरूको इन्टरभ्यू लिइरहेको देख्नुहुन्छ भने यो अनलाइनमा जुन आज तपाईँहरूको इन्टरभ्यू, यो तपाईँहरूका तिता मिठा अनुभवहरू बाँड्ने कुरा भइरहेछ, यो चाहिँ यहाँ बाहेक अन्त पनि भएको तपाईँहरूलाई थाहा छ या थाहा छैन?
अनि अर्को कुरा, हाम्रो मालिका अन्लाइन दोहोरी साँझमा मैले पनि पार्टिसिपेट भएर प्रस्तुति दिँदा जुन फर्स्ट सेकेन्ड राउन्डमा मलाई पनि योग्य गायक सम्झेर मेरो कला र गलाको सही मूल्याङ्कन गरिदिएर मलाई जुन सम्मानित गर्नुभयो त्यसको लागि म मालिका अन्लाइन दोहोरी साँझप्रति धेरै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। एकदमै भन्नुपर्दा चाहिँ मेरो लागि चाहिँ होइन, अनलाइनको दुनियाँमा इन्टरभ्यू भनेको फर्स्ट टाइम हो। अनलाइनको दुनियाँमा अरूमा कार्यक्रमहरूमा हिँड्दा चाहिँ इन्टरभ्यूहरू धेरै भयो होइन, तर अनलाइनको दुनियाँमा चाहिँ मेरो पहिलोचोटि नै भन्नुपर्छ, सम्भवतः मेरो लागि यो पहिलो हो। र मलाई लाग्छ कि अनलाइनको दुनियाँमा फर्स्ट टाइम इन्टरभ्यू भनेको नि हाम्रो मालिका अन्लाइन दोहोरी साँझ तपाईँहरूले नै चलाउनु भएको जस्तो लाग्छ मेरो विचारमा है। योभन्दा पहिला मलाई त्यस्तो याद छैन र थिएन होला पनि।
म पूर्ण सङ्गीत जगतकैतिर कुरा गर्न आउँछु लागिरहेको छु। एउटा मान्छेको सोचाइ हुन्छ, विभिन्न किसिमको सोचाइ। र के भन्छ भन्दाखेरि बुढापाकाले के भन्थ्यो भन्दाखेरि गुरु बिना चाहिँ कोही पनि मानिस अपुरो हुन्छ अरे। यो कुरालाई कतिको साथ दिनुहुन्छ हजुरले?
मतलब भनौँ तपाईँको सङ्गीत जीवनमा कुनै त्यस्तो एउटा गुरु हुनुहुन्छ जसले तपाईँलाई सङ्गीत भनेको यो हो, सङ्गीतमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर तपाईँलाई सल्लाह सुझाव दिएर तपाईँलाई हौसला प्रदान गर्नुहुन्छ? यदि गुरु हुनुहुन्छ उहाँको सम्मान स्वरूपमा तपाईँहरूले गुरुको बारेमा भन्नु।
एकदमै जिन्दगीमा कुनै क्षेत्रमा अगाडि बढ्नलाई, कुनै क्षेत्रमा टिक्नलाई अगाडि गुरुको जरुरत त पर्छ नै होइन। तर मेरो परिवेशमा भन्नुपर्दा मेरो गुरु भनेको नि मेरो जे भने पनि मेरो फ्यामिली हो, परिवार हो र मेरो साथीहरू नै भन्नुपर्छ होइन। उहाँहरूको प्रतिक्रिया, उहाँहरूको हौसला, उहाँहरूले दिने एउटा जोस जाँगरले नै म यहाँ छु होइन। म स्टार्टिङमा फर्स्टमा चाहिँ मेरो परिवारबाट म प्रेरित भएर यस क्षेत्रमा लागेँ र सेकेन्ड पाटो हौसला चाहिँ मेरो साथीहरूले दिनुभयो। मैले सम्झिन चाहेँ भद्र नकाल, मानसिंह दाई होइन। त्यस्तै मेरो साथी आदरणीय साथी चाहिँ सागर केसीलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यो अनलाइन क्षेत्रमा चाहिँ हामीले नै गर्नुपर्छ, हामीले जानुपर्छ भनेर एउटा वातावरण सिर्जना गर्नुभयो होइन। त्यही भएर चाहिँ म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु हाम्रो सागर केसीजीलाई, धेरै सम्झना पनि। उहाँहरूको एउटा जो हौसला दिनुहुन्छ, उहाँहरूले जो मलाई पुस गर्नुहुन्छ होइन।
पक्कै पनि गायिकाज्यू कता हराउनु भयो, उहाँलाई हामी ससरी पनि भन्न चाहन्छु। उहाँ उपस्थित चाँडै उपस्थित हुन पनि सक्नुभएको भइरहेको छैन। अब गायक एक्लैजना हुनुहुन्छ, म तपाईँलाई नै जोड गर्छु। र एउटा कुरो के भन्छु भने आजकल यो के भइरहेछ भन्दाखेरि नेपाली सङ्गीत जगतमा चाहिँ यो गीत सङ्गीत बजारमा नल्याउने मान्छे पटक्कै भेटिन छोड्यो। अनि म कहिलेकाहीँ बाटोमा जाँदाखेरि एक गीत निकालेको छ, दुई चारवटा निकालेको छ, एक गीत निकालेको छ, ए 10वटा निकालेको छ, यस्तो भन्ने मान्छेहरू भेटिन्छ होइन। तपाईँले चाहिँ कतिवटा गीत निकाल्नु भएको छ, के के हुन्? कुनै एउटा तपाईँलाई आफ्नै गीत एउटा मनपर्छ भने त्यो गाइदिनु होला प्लिज।
केही समय अगाडि मात्रै बजारमा आएको थियो र मैले गाएकोमा मलाई मनपर्ने गीत पनि हो, त्यसैको थोरै एक अंश तपाईँहरूलाई सुनाउन चाहन्छु म। म छु यता बिरानो ठाउँतिर, मेरी माया एक्लै छिन् गाउँतिर, मैले झैँ माया दिए है, ए घाम ए जुन मेरी मायालाई, जाडोमा न्यानो गर्मीमा छाया दिए है, ए घाम ए जुन मेरी मायालाई, जाडोमा न्यानो गर्मी।
धेरै धेरै मिठो छ गीत, धेरै मिठो गीत गाएर तपाईँले एउटा उत्कृष्ट छवि मेरो नजरमा बनाइसक्नु भएको छ। बाँकी हाम्रो सम्पूर्ण भोलि तपाईँको टेलिकास्ट हुँदैछ यो अन्तर्वार्ता, त्यसमा तपाईँको बेग्लै छवि पनि बन्न सक्छ, यही भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने हामी लोकदोहोरी त सुन्छौँ गाउँछौँ होइन, एउटा लोकदोहोरीमा यो एउटा चलेको अहिले नयाँ विकृतिहरू छ, विसङ्गतिहरू छ होइन, त्यसको बारेमा तपाईँले के कस्तो तपाईँको तर्क कस्तो दिनुहुन्छ? जस्तो तपाईँले चाहिँ भन्नुहुन्छ यो सर्जकको कमी कमजोरी हो या सङ्गीतकारको या रचनाकारको धेरैको कमजोरी हो भन्नुहुन्छ, तपाईँको ठेट कुरामा यसको कमी कमजोरी के होला, कसरी चाहिँ यो लोकसङ्गीत विकृतिमा गइरहेको छ?
रमाइलो प्रश्न उठाउनु हजुरले चाहिँ होइन। हो भन्ने गरिन्छ नि, नमच्चिने पिङको सही झट्का भने चाहिँ होइन। अब प्रगति गर्ने मान्छे र होइन केही भएको कला भएको मान्छे अब केही नभनेर माथि गएको पत्तै हुन्न होइन। जसको प्रतिभा छैन, जो चाहिँ अलिकता लुच छ होइन, उसैको फुर्ती धेरै हुन्छ कि होइन। एकदमै सही सवाल उठाउनुभयो हजुरले होइन। यो लोक साङ्गीतिक क्षेत्रमा आजभोलि चाहिँ नराम्रो विकृति जो मौलाइरहेको छ होइन। फर्स्ट कुरो त म दोषी यसमा चाहिँ हामी स्वयं कलाकारलाई नै दिन चाहन्छु होइन। यो कुनै अरूले फैलाएको होइन, यो कुनै दर्शक श्रोताहरूले फैलाएको विकृति होइन, स्वयं खुद यसको लागि जिम्मेदार हामी आफै छौँ। र सेकेन्डमा दोष चाहिँ म दर्शक श्रोताहरूलाई पनि दिन चाहन्छु, किनभने उहाँले यस्तै खालको गीतहरूलाई रुचाइदिनुहुन्छ, त्यस्तै खालको छाडा पन भएको गीतहरूलाई रुचाइदिनु हुन्छ। र हामी त त्यस्तो छैन, हाम्रो त होइन। अब अहिले उहाँहरूलाई नै अझ मजबुती मिलेको छ दर्शक श्रोताहरूले। आजभोलिको ट्रेन्ड कस्तो छ भने राम्रो कुरालाई भन्दा नराम्रो कुरालाई नै बढी पछ्याउने खालको एउटा वातावरण सिर्जना भएको छ होइन। एकदमै दुःखद लाग्दो कुरा हो होइन। अब यो सबैले सोच्नुपर्ने कुरा हो। सबै यो लोक साङ्गीतिक क्षेत्रलाई, लोक संस्कृतिलाई जगेर्ना गर्ने मनहरूले, सबै व्यक्तिहरूले, अग्रज व्यक्तिहरूले र पछि भर्खर आउने हामी जस्तो नयाँ कला भएको मान्छेले सबैले सोच्नुपर्ने विषय हो। यो दुःखद लाग्दो कुरा नै भन्नुपर्छ होइन।
अर्को वास्तविकता एउटा के भयो भन्दाखेरि कुनै पनि मान्छेलाई आफ्नो स्वर आफै चाहिँ मन पर्दैन होइन। कुनै कुनै गीत गाएको पक्कै पनि मनपर्छ, तर धेरै जस्तो आफ्नो स्वर आफै मन पर्दैन। तपाईँलाई चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा, लोक सङ्गीत क्षेत्र या सुगम साङ्गीतिक क्षेत्र, सङ्गीतको क्षेत्रमा तपाईँलाई मनपर्ने एकदमै भित्रबाटै म यो गायकलाई चाहिँ मन पराउँछु, यो गायिकालाई चाहिँ मन पराउँछु भन्नुहुन्छ भने तपाईँले कुन गायक गायिकालाई तपाईँले पहिलो नम्बरमा तपाईँको फर्स्ट लाइक दिनुहुन्छ?
अब गायक गायिका चाहिँ होइन सबै धेरै राम्रो हुनुहुन्छ होइन। अग्रज आदरणीय दाईहरू दिदीहरू धेरै रेस्पेक्टेड पर्सनहरू हुनुहुन्छ होइन। सबैलाई आदर गर्छु म, सबैको गीतहरू सुन्छु फेरि होइन। त्यसमा पनि अब एकजना छान्नु पर्दा गाह्रो त गाह्रै छ होइन। सबै त्यति नै राम्रो हुनुहुन्छ, तर पनि मैले छान्नुपर्ने भएपछि चाहिँ म चाहिँ आदरणीय दाई विमल राज छेत्रीलाई छान्न चाहन्छु। उहाँ चाहिँ उहाँका गीतहरू चाहिँ बचपनमा निकै सुन्थेँ मैले, निकै प्रेरणा मिल्थ्यो उहाँका गीतहरू, एकदमै गुनगुनाउँथेँ पनि होइन। बच्चा छँदा रानी घाटैमा जस्ता गीतहरू एकदमै मन पर्थ्यो मलाई। उहाँको गीतहरू सुनेर गुनगुनाएर होइन मलाई एकदमै मनलाई सन्तुष्ट मिल्थ्यो। र गायिकामा छान्नु पर्दा चाहिँ म विष्णु माझी दिदीलाई छान्न चाहन्छु। म चाहिँ एकदम रेस्पेक्टेड दिदी हुनुहुन्छ होइन, अहिलेसम्म पनि सबैको मनमुटाव बस्न सफल हुनुभएको छ।
दर्शक श्रोता महानुभावहरू, अहिलेको बसाइमा गायिका शिला गुरुङजी पनि आइसक्नु भएको छ। अघि केही क्षण उहाँको कार्यव्यस्तताको कारणले गर्दाखेरि अफ हुनुभएको थियो। अहिले शिला गुरुङजी पनि आइसक्नु भएको हुँदाको कारणले उहाँलाई पनि सँगसँगै लिएर जान चाहन्छु। सबैजनाले सुनेर साथ दिनुहोला।
मेरो नजरमा चाहिँ विमल राज छेत्री दाई र विष्णु दिदीलाई नै छान्न चाहन्छु। उहाँहरूको गीतहरू बचपनमा धेरै सुन्थेँ, उहाँहरूको गीतहरू सुन्दै त्यही कुरालाई फलो गर्दै होइन अहिले यहाँ छु। अहिले पनि धेरै सुन्छु उहाँको गीतहरू, पुराना गीतहरूलाई। मलाई आजभोलिको गीतहरूभन्दा नि पुराना गीतहरू, उहाँहरूले गाएको गीतहरू धेरै कालजयी गीतहरू छन् होइन, एकदमै मनपर्छ, सुन्छु सधैँ उहाँको गीतहरू।
अब कुरा आयो यता मालिका अनलाइनमा आबद्ध भइसकेपछि यहाँले के के कुराहरू सिक्नुभयो भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ ठिकै छ। मैले गाएको अनुसार, प्रस्तुतिको अनुसार निर्णयहरू चाहिँ एकदम चित्तबुझ्दो छ, किनकि एकदमै ख्याल गरेर लय शब्द यसको अनि के भन्छ अनुप्रासहरू सबै ख्याल गरेर निर्णायकहरूले निर्णय गर्नुभएछ। यसमा चाहिँ म एकदमै खुसी छु।
अनि यो सँगसँगै मलाई एउटा कुरा जोड्न मन लाग्यो कि जस्तो आफ्नो मात्रै थिम हालेर पनि हुँदैन होइन, सबैजनाको एउटा प्रतिक्रिया आयो भने त एउटा सफल कार्य बन्ने हो। जस्तो सबैजनाको छलफल समूहबाटै एउटा राम्रो निष्कर्ष निस्किएर त्यो कार्य समूहले गरेको कार्य पनि एकतापूर्ण कार्य गर्दा पनि अलिकति राम्रो हुन्छ। र म यो एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको राय दिनुहोला। जस्तो अहिलेको बजारमा चोरी काण्डहरू धेरै भइरहेको छ होइन, जस्तो कुमार बस्नेत दाईको गीत रौसी खाना जाउँ माया रौसी खाना जाउँ, तल घरकी पातलीमा रौसी खाना जाउँ भन्ने गीत र यो अहिले नयाँ निस्केको शत्रु गते फिल्मको गीत रुपै मोहनी रुपै मोहनी गीतमा भन्ने गरिन्छ चोरी भो म्युजिक, सङ्गीत चोरी भो। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? हुन त दुवै लोकगीत हुन्, रुपै मोहनी पनि लोकगीत हो र यता रौसी खाना जाउँ माया पनि लोकगीत हो। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? के सङ्गीत चोरी भएकै हो या मिल्न गएको हो?
प्रेमराज सर, इन्टरभ्यूको कुरा ठिकै हो, तर पनि मैले चाहिँ अनलाइनको दुनियाँमा अहिले एक वर्ष जति भयो अनलाइनको दुनियाँमा थोरै थोरै दोहोरी गाउन थालेको। तर पनि यस्तो अनलाइन त मार्फतबाट नै
एकदमै सही प्रश्न उठाउनुभयो हजुरले होइन। गीत चोरीको एउटा ट्रेन्ड आजभोलि चलिरहेछ होइन, धेरै केसेसहरू छ है त्यसको। अब फर्स्ट कुरो त म भन्न चाहन्छु कि हामी उहाँहरू चाहिँ धेरै अग्रजहरू हुनुहुन्छ होइन, के सही के गलत उहाँहरूले छुट्याउनु भएरै सायद त्यसो गर्नुभयो होला जस्तो लाग्छ होइन। आजभोलि कस्तो छ भने पुरानो गीतहरूलाई फेरि मोडिफाई गरेर नयाँ बाजागाजाहरू राखेर रिलिज गर्ने एउटा प्रचलन पनि छ होइन। उहाँहरूले कुन तरिकाले गर्नुभयो त्यो चाहिँ थाहा भएन होइन। उहाँहरूलाई फेरि यस्तो राम्रो, यो सही, यो गलत भनेर छुट्याउन सक्ने पनि हाम्रो अझै एउटा स्टेटस बनेको छैन भन्नुपर्छ होइन। त्यही भएर चाहिँ यो कुरालाई चाहिँ म अलि सस्पेन्समै राख्न चाहन्छु होइन। तर पनि कला संस्कृति होइन, अर्काको प्रतिभालाई चोर्नु गलत नै हो भन्नुभयो।
यो एउटा जुन अब आउने तपाईँ हजुरदेखि पछाडिका मतलब भनौँ भविष्यमा आउने जुन एउटा लोकसङ्गीत प्रेमी, सुगम सङ्गीत प्रेमी सम्पूर्णमा तपाईँले आफ्नो तर्फबाट कस्तो सुझाव, राय, सल्लाह, कस्तो तरिकाले चाहिँ लोकसङ्गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्नुपर्छ, कस्तो तरिकाले चाहिँ लोकसङ्गीतलाई उजागर गर्नुपर्छ र कस्तो तरिकाले संरक्षण गर्नुपर्छ भन्ने कुरामा कस्तो सल्लाह सुझाव हजुरले दिनुहुन्छ?
प्रेमराज सर, एल्बमको कुरा अहिलेसम्म चाहिँ मैले एल्बममा कुनै पनि एल्बममा गीत गाएको छैन। मन त छ एल्बम निकाल्ने, आश त छ, कोसिस पनि गर्दैछु, तर पनि अहिलेसम्म चाहिँ कुनै पनि एल्बम निकालेको पनि छैन, गाएको पनि छैन। मात्र अर्को एल्बमबाट गाएको मात्रै हो। भनेको मतलब चाहिँ अरूको एल्बमको गीत सुन्छु अनि त्यही रोजीहरूमा गाउँछु।
खासै त म यो क्षेत्रमा लागेको पनि धेरै वर्ष भएको छैन, त्यस्तै 2-4 वर्ष हो, सङ्घर्षरत अवस्थामै छु म पनि। तर पनि पछिल्लो चरणमा चाहिँ धेरै नयाँ कलाकारहरू, नयाँ प्रतिभाहरू, राम्रो राम्रो प्रतिभाहरू भएको साथीहरू, गायक गायिकाहरू आउँदै हुनुहुन्छ होइन। उहाँहरूलाई म के भन्न चाहन्छु भने यो क्षेत्रमा आउनुपर्छ, कला र गला देखाउनुपर्छ, हाम्रो लोक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर तपाईँ आउनुहुन्छ, एकदम राम्रो कुरा हो त्यो होइन। रेस्पेक्टेड गर्छु म सबैलाई, स्वागत छ। तर यही भन्न चाहन्छु कि तपाईँहरू आउनुहोस्, नआउने होइन होइन। हाम्रो पहिचान, हाम्रो के हो, लोक संस्कृति जगेर्ना गर्नुपर्छ, सबै मिलेर सबै एकजुट भएर हातेमालो गरेर नै अगाडि बढ्नुपर्छ। तर आउनुहोस्, तर प्रतिभा लिएर र भएर मात्रै आउनुहोस्।
लोकसङ्गीत त कसरी विकृतिमा अघि बढ्दैछ, विकृतितिर पाइला लम्कँदैछ भन्ने कुरामा यसमा चाहिँ मलाई लाग्छ एकजना व्यक्तिको मात्रै गल्ती छैन त्यहाँ। रेकर्डिङदेखि लिएर सर्जकदेखि लिएर लय शब्ददेखि लिएर जो जसले पनि जति पनि बनाउनुहुन्छ नि उहाँहरू सबैले नै विरोध गर्न सक्नुपर्छ। यो गीत त हुँदैन है, यो त विकृतितिर फैलाउने, विकृति फैलाउने गीत हो भनेर विरोध गर्न सक्नुपर्छ। अब थोरै पैसा आउँछ भन्दैमा जस्तो गाए पनि हुन्छ, जे गाए पनि हुन्छ, पैसा आइहाल्छ भनेर जो पनि कलाकार मित्रहरूले चाहिँ यो गीत सङ्गीतलाई आफ्नो मन परी गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ ठेट भाषामा भन्नुपर्दा चाहिँ उहाँहरू चाहिँ गीत सङ्गीततिर लागेको होइन कि पैसा कमाउनुतिर लागेको भन्छु म चाहिँ। प्रेमराज सर, हजुरले सही कुरा गर्नुभयो। पक्कै पनि आफूले गाएको भोइस अथवा गीत त मन परिहाल्छ, आफ्नो भोइस चाहिँ मन पर्दैन जो कोहीलाई भन्नुभयो। अब सङ्गीत चोरी भएकै हो भन्ने कुरामा चाहिँ अब कुनै कुनै शब्द जुझ्न जानु अथवा कुनै कुनै ठाउँमा लय मिल्न चाहिँ त्यो अचानक जुझेर हो। अहिलेको 21औँ शताब्दीमा हेर्दाखेरि चाहिँ हाम्रो लोकसङ्गीत चाहिँ एकदमै विकृतितिर गइरहेको देख्न सक्छौँ हामी।
त्यो जुन विकृति फैलाउने चिजहरूलाई चाहिँ बिस्तारै बिस्तारै हटाउँदै जानुपर्छ। अनि जुन हाम्रो पहिल्यैदेखि नै चलिआएको जुन मौलिक शब्दहरू, ठेट शब्दहरू छ त्यसलाई नै प्राथमिकता दिनुपर्छ। किनकि अबको युगमा भनेको हामीभन्दा पछिको हामीले त अब पहिला त लोकगीत सङ्गीत यस्तो थियो है, यसरी गाउँथ्यो है भन्ने थाहा छ। अब पनि यस्तै हुँदै गयो भने लोकगीतप्रति चाहिँ पछिको पुस्ताले चाहिँ पहिलाको लोकगीत कस्तो थियो है भनेर चाहिँ कि युट्युब सर्च गर्न पर्ने हुन्छ कि।
धन्यवाद दिन चाहन्छु दाङ धारापानी अन्लाइन रोधीघरका गायक निर्मल केसी तथा हाम्रो रमाइलो अन्लाइन रोधीघरकी गायिका शिला गुरुङज्यू। र अहिले मालिका अन्लाइन रोधीघरको प्राङ्गणमा आएर तपाईँहरूले तिता मिठा आफ्ना अनुभवहरू, आफ्ना सङ्गीतका तरङ्गहरूले भरिएका सवाल जवाफहरू तपाईँहरूले दिइराख्नु हुँदाखेरि सबै दर्शक महानुभावहरूको मनमा एक किसिमको आनन्द पनि भएको छ होला। केही नबुझ्नु भएकाले केही बुझ्नु पनि भएको होला र केही बुझ्नु भएकाले अझ धेरै पनि बुझ्नुभयो होला भन्ने पनि म आशा लिएको छु। र अन्त्यमा पनि म के भन्न चाहन्छु भने अन्त्यमा समग्रमा मालिका अन्लाइन रोधीघरको यस कार्यक्रमलाई निहालेर मालिका अन्लाइन रोधीघरलाई कस्तो सल्लाह सुझाव तपाईँले दिनुहुन्छ, कृपया आफ्नो राय दिनुहोला।
हजुरलाई पनि धेरै धेरै धन्यवाद प्रेम सर, र मालिक अन्लाइन रोधी घरलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। एउटा तपाईँले यो अनलाइनको क्षेत्रमा नयाँ आयाम थप्नु भएको छ होइन, अनलाइन इन्टरभ्यू एउटा जुन नयाँ सुरुवाती गर्नुभएको छ, यसले निरन्तरता पाओस् र आगामी दिनहरूमा पनि राम्रो कला भएको व्यक्तिहरूलाई सम्मान गर्ने वातावरण र यसरी नै निरन्तर लाग्ने एउटा हौसला प्रदान गर्ने बाटो बनोस् भन्न चाहन्छु। र अहिलेसम्मको मैले निहालेर हेर्दा मालिका अन्लाइन रोधी घरलाई सल्लाह सुझाव दिने ठाउँ चाहिँ देख्दिनँ होइन। जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, एकदमै खुसी लागेको छ। म पनि उपस्थित भएर हाम्रो दाङ धारापानीबाट उपस्थित भएर तपाईँहरूकोमा भएर एउटा सम्मानित हुने, एउटा इन्टरभ्यू दिने वातावरण पाएँ, त्यसको लागि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु मालिक अन्लाइन रोधी घरलाई र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम गर्दै जानुहोला। धन्यवाद।
कार्यक्रमको अन्तिममा भन्न मन लाग्यो, प्रेमराज आचार्य सर, हजुरले हाम्रो लागि यति कष्ट गरिदिनु भयो, हजुरबाट हामीले केही सिक्ने मौका पायौँ, त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि हजुरको साथ र सहयोग यसरी नै पाइराखोस्, मिलिराखोस् भन्न चाहन्छु। यति भन्दै म पनि बिदा हुन चाहन्छु यहाँहरूको माझबाट। जति पनि सुन्दै हुनुहुन्छ यतिखेरको बसाइमा उहाँहरूलाई पनि अहिलेको बसाइबाट चाहिँ म पनि बिदा हुन्छु भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद दिन चाहन्छु आजको हाम्रो अनलाइन साङ्गीतिक अन्तर्वार्ता मालिका अन्लाइन साङ्गीतिक अन्तर्वार्तामा सहभागी हुनुभएका दाङ धारापानी अन्लाइन रोधीघरका गायक निर्मल केसी तथा हाम्रो रमाइलो अन्लाइन रोधीघरकी गायिका शिला गुरुङजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट यस ठाउँसम्म आएर आफ्ना केही तिता मिठा आफ्ना अनुभवहरू बाँड्नु हुने आदरणीय पूजनीय ढोगनीय सबै सुन्नुहुने दर्शक महानुभावहरूमा सबैमा हृदयदेखि नै हार्दिक नमन नमस्कार गर्दै आजको यस अन्तर्वार्ता कार्यक्रम यहीँ समापन पनि गर्न चाहन्छु, यहीँ अन्त्य पनि गर्न चाहन्छु। र यहाँको यस अन्तर्वार्ता कार्यक्रममा भए गरेका कुराहरू भोलि बिहान तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ र भोलि दिउँसो तपाईँलाई मालिका अन्लाइन रोधीघरको आफ्नै ब्लगस्पोट पेज मालिका अन्लाइन खबरमा पनि तपाईँहरूले पाउनुहुनेछ र न्युज नेपाल 27 मा पनि तपाईँहरूले पाउनुहुनेछ। सबैजनामा यो अपिल गर्दै भोलिको प्रतीक्षामा बस्नुहोला भन्दै सबैलाई आफ्नो साङ्गीतिक जीवनको हार्दिक मङ्गलमय शुभकामना दिँदै म यस कार्यक्रम प्रस्तुता प्रेम राज आचार्य बिदा हुन चाहन्छु। हवस् त दर्शक नमस्ते, जय गीत जय सङ्गीत।
कलाको सम्मान हाम्रो पहिचान, मालिका अन्लाइन रोधीघरको छुट्टै अभियान। यस अनलाइन दुनियाँमै पहिलो पटक मालिका अन्लाइन रोधीघरले जुन अनलाइन अन्तर्वार्ताको कार्यक्रम आयोजना गरिरहेको छ, यसमा तपाईँहरूको विचार कस्तो रहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस भिडियो हेरे पश्चात तपाईँले subscribe, like, comment and share गरेर mkramailo.com लाई भरपुर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध
गर्दै अबको समयबाट म पनि बिदा हुन चाहन्छु। हवस् त दर्शक नमस्ते, जय गीत जय सङ्गीत।